सम्पूर्ण सनातनीहरूका लागि अझ विशेष भगवान हनुमानजीको भक्तहरूका लागि अति विशेष दिन यही चैत्र 19 गते हनुमान जयन्ती। कतिपयजनाले अब हनुमान जयन्तीको दिन हनुमानजीको व्रत कसरी गर्ने, पूजा कसरी गर्ने भन्ने क्वेसनहरू आइरहेका छन्। यस विषयमा मैले धेरै भिडियोहरू बनाइसकेको छु। भगवान हनुमानजीको पूजा कसरी गर्ने, भगवान हनुमानजीको व्रत आरम्भ कसरी गर्ने र भगवान हनुमानजीको व्रत उद्यापन कसरी गर्ने भन्ने विषयमा भिडियोहरू मैले बनाइसकेको छु। तपाईहरुले भिडियो हेर्न पनि सक्नुहुन्छ। यदि भिडियो हेर्न भ्याउनु भएको छैन भने पनि तपाईले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेजमा म फोन नम्बर प्रदान गर्नेछु र तपाईले व्हाट्सएप मार्फत मसँग सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। अब धेरै भक्तजनहरूले भगवान हनुमानजीको व्रत गर्नुभएको छ, उहाँहरूको व्रत पनि चलिरहेको छ र उहाँहरूले प्रश्न सोध्नुभएको थियो, भगवान हनुमानजीलाई प्रसन्न कसरी बनाउने र भगवान हनुमानजीलाई के चिज अर्पण गर्दा भगवान हनुमानजी प्रसन्न हुनुहुन्छ, हामीले चाहेको मनोकांक्षित फल प्रदान गर्नुहुनेछ भनेर धेरैले सोध्नु भएको छ। आज त्यही विषयमा चर्चा परिचर्चा र भगवान हनुमानजीलाई कसरी प्रसन्न गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला, यो भिडियो एकदम विशेष पनि हुनेवाला छ। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मंगल हुनुहुन्छ होला, सबैजना सकुशल मंगल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। सबैभन्दा पहिला भगवान हनुमानजीलाई यदि प्रसन्न बनाउनु छ र भगवान हनुमानजीले मेरो मनको इच्छा र मलाई मनोकांक्षित फल प्रदान गरून् भन्ने तपाईले चाहनुहुन्छ भने सबैभन्दा विशेष भनेको भगवान हनुमानजीलाई के प्रिय छ त भन्दा भगवान हनुमानजीलाई प्रिय छ राम नाम। नित्य दिन राम नाम जो जापे हनुमत कृपा परम पद पावे। जसले नित्य दिन भगवान रामको नाम सुमिरन गर्छ, जसले भगवान रामको नाम जाप गर्छ, त्यसलाई भगवान रामको कृपा त हुने नै वाला छ। अनि भगवान हनुमानजीको कृपा पनि अद्भुत तरिकाले कृपा हुन्छ। भगवान हनुमानजीले तपाईले सोचेको आँटेको काम अति शीघ्र पूर्ण गर्नुहुन्छ। त्यसै कारणले गर्दा सर्वप्रथम भगवानलाई राम नाम जापेर त्यो राम नाम भगवान हनुमानजीलाई अर्पण गर्नुहोला। तपाईको हरेक काम बन्न सुरु भइहाल्छ। दोस्रोमा भगवान हनुमानजीलाई नारियल अति प्रिय छ। भगवान हनुमानजीलाई नारियल अर्पण गर्नाले बाधा विपत्ति सङ्कटबाट तपाईलाई मुक्ति मिल्छ। जस्तो सुकै सङ्कट आइपरोस्, भगवानले तपाईमा आइपरेको सङ्कट दूर गर्नुहुनेछ। शत्रु वैरीहरूबाट तपाईलाई विजय प्राप्त हुन्छ। बाधा विपत्ति डरबाट तपाईलाई मुक्ति मिल्दछ। तेस्रोमा छ तुलसी पत्र। भगवान हनुमानजीलाई तुलसी पत्र अर्पण गर्नाले तपाईको घरमा समृद्धि हुन्छ, माता लक्ष्मीको आवागमन हुन्छ। आर्थिक सङ्कट आइपरेको छ भने आर्थिक वृद्धि हुन्छ। यदि तपाईलाई ऋण लागेको छ भने ऋणबाट तपाईलाई मुक्ति मिल्दछ। यदि घरमा नकारात्मक ऊर्जाले आक्रमण गरेको छ भने तपाईको घरबाट नकारात्मक ऊर्जा सधैँको लागि अन्त्य हुन्छ। चौथोमा छ चमेलीको तेल। यदि भगवान हनुमानजीलाई चमेलीको तेलमा बत्ती बाल्नुभयो भने तपाईको मनोकांक्षित फल तपाईलाई प्राप्त हुन्छ। भगवानले तपाईको मनोकांक्षा पूर्ण गर्नुहुनेछ र तपाईलाई शान्ति अनुभूति गराउनुहुनेछ र भगवानको आशीर्वाद तपाईलाई प्राप्त हुन्छ। पाँचौँमा रहेको छ तिलको तेल। यदि भगवान हनुमानजीलाई तिलको तेलमा बत्ती बाल्नाले तपाईलाई हरेक समस्याबाट छुटकारा मिल्नेछ। तपाईको जीवनमा मंगल नै मंगल हुनेछ। तपाईको जीवनमा कुनै बाधा विपत्तिले अवरोध गर्ने छैन। छैठौँमा छ तोरीको तेल। यदि तपाईले भगवान हनुमानजीलाई तोरीको तेलमा बत्ती बाल्नुभयो भने तपाईमा शनिको प्रभाव पर्दै पर्दैन। तपाईमा शनिको प्रभाव पर्दैन। तपाईलाई शनि ग्रहले कुनै पनि बाधा अवरोध विपत्ति गराउँदैन। तपाईको बिग्रिएको काम एकदम छिटो बन्न थाल्दछ र तपाईले गरेको कार्यमा शत्रु वैरीहरूले बाधा विपत्ति पुर्याउन सक्दैनन्। सातौँमा छ सिन्दुर। यदि भगवान हनुमानजीलाई तपाईले सिन्दुर अर्पण गर्नुभयो भने पति पत्नी बीच जति दरार आए पनि सम्बन्ध राम्रो हुन थाल्दछ। पति पत्नी बीच भगवान हनुमानजीले प्रेम उत्पन्न गराइदिनुहुनेछ र विवाहित महिलाले भगवान हनुमानजीलाई सिन्दुर अर्पण गर्नाले उक्त महिलाको श्रीमानको आयुमा वृद्धि भएर जानेछ र करियरमा सफलता पनि मिल्नेछ।
र स्वास्थ्य पनि एकदम राम्रो भएर जानेछ र स्वास्थ्यमा पनि त्यस्तो कुनै गडबडी आउनेवाला छैन। 8 नम्बरमा छ लड्डु। धेरैले प्रश्न गर्नुहुन्छ भगवानलाई प्रसाद अर्पण गर्दा के अर्पण गर्ने भन्नुहुन्छ। भगवानलाई सबैभन्दा प्रिय लाग्ने भनेको बेसनको लड्डु हो। भगवानलाई बेसनको लड्डु चढाउँदाखेरि भगवान हनुमानजी अति प्रसन्न हुनुहुन्छ। बेसनको लड्डु चढाउँदा भगवानले तपाईमा सदैव कृपा गर्नुहुन्छ। भगवानलाई बेसनको लड्डु अति प्रिय छ। बेसनको लड्डु चढाउँदा जीवनमा तपाईलाई खुसी प्राप्त हुन्छ, उमङ्ग प्राप्त हुन्छ र भगवानले सदैव तपाईलाई हर्ष, खुसी, उल्लास र उमङ्ग प्रदान गर्नुहुनेछ। र जसले भगवानलाई लड्डु अर्पण गर्छ उसको मानसिक सन्तुलन पनि भगवानले सदैव ठिक बनाएर राख्नुहुनेछ। र भगवान हनुमानजीलाई तपाईहरूले पिपलको पत्तामा श्रीराम लेखेर माला बनाएर भगवानलाई लगाइदिनु भयो भने पनि भगवान अति प्रसन्न हुनुहुन्छ। र आँकको पातमा पनि तपाईले श्रीराम लेखेर भगवानलाई माला बनाएर अर्पण गर्नुभयो भने पनि एकदम भगवान प्रसन्न हुनुहुनेछ। मैले अघि नै लड्डु अर्पण गर्नुपर्छ भनेर भने यदि तपाईसँग लड्डु छैन, तपाईलाई लड्डु प्राप्त भएन भने पनि तपाईले लड्डुको ठाउँमा भगवानलाई चना र गुड पनि अर्पण गर्न सक्नुहुनेछ। भगवानलाई चना पनि अति प्रिय छ र गुड पनि भगवानलाई अति प्रिय छ। तपाईले चना र गुड पनि भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा भगवानलाई के चढाउँदा भगवान प्रसन्न हुनुहुन्छ त भन्ने यावत कुराहरू हजुरहरूलाई मैले बताएको छु। भगवानलाई प्रिय लाग्ने वस्तुहरू त धेरै छन्, तर पनि यी वस्तुहरू तपाईले भगवानलाई अर्पण गर्नुभयो भने भगवान अति प्रसन्न हुनुहुन्छ र मनोकाङ्क्षित फल तपाईलाई प्रदान गर्नुहुनेछ। त्यसै कारणले गर्दा भगवान हनुमानजीको दत्त चित्त एकाग्र भएर व्रत गरौँ, आराधना गरौँ, पूजा गरौँ, ध्यान गरौँ, जप गरौँ, हनुमान चालिसा पाठ गरौँ, सङ्कट मोचन हनुमान अष्टक पाठ गरौँ, तपाईको कल्याण हुनेछ। 19 गते हनुमान जयन्ती छ। सबैले हनुमान जयन्ती भव्य र सभ्य तरिकाले मनाउनुहोला। यदि तपाईले अहिलेसम्म व्रत गर्न पाउनु भएको छैन भने पनि तपाईले हनुमान जयन्तीको दिन एकै दिन पनि तपाईले व्रत, आराधना, पूजा, जप, तप, ध्यान, हनुमान चालिसा पाठ, सङ्कट मोचन हनुमान अष्टक पाठ गर्नुहुन्छ भने पनि तपाईलाई भगवानको असीम कृपा प्राप्त हुनेवाला छ। त्यसैले नबिर्सनुहोला, यही चैत्र 19 गते बिहिबारका दिन भगवान हनुमानजीको जयन्ती, भगवान हनुमानजीको जन्मोत्सव आउँदैछ। रेडी भएर बस्नुहोला। हनुमानजीका जति पनि भक्तजनहरू हुनुहुन्छ अथवा सनातनी सम्पूर्णले भगवान हनुमानजीको जन्मोत्सव भव्य सभ्य तरिकाले मनाउनु पर्छ। भगवानको कृपा पाउने होइन त। त्यसै कारणले गर्दा हर्ष उमङ्गका साथ रेडी हुनुहोस् भगवान हनुमानजीको जन्मोत्सव मनाउनका लागि। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।